आइडिया चाहिँ त्यही हो। सो हामी
छोपेर खिच्नु। सबैजना एक्साइटेड हुनुहुन्छ, लाइक टुर्नामेन्टको फाइनल पुग्नु नै लाइक सबभन्दा खुसीको कुरा हो, किनकि सबै टिम्सहरू इभन प्रोभिन्सियल टिम्सहरूको पनि स्ट्यान्डर्ड इम्प्रुभ भएको देखिया छ, पर्फर्मेन्सेसहरू राम्रो भएको छ। सो विभागीय भन्दैमा हराउनै सकिन्छ भन्ने केही पनि थिएन त्यस्तो, किनकि तपाईँले यदि हेर्ने हो भने विभागीय टिममा पनि सबै त्यही नै प्रोभिन्सकै प्लेयर्सहरू हुनुहुन्छ, जो चाहिँ त्यही अनुसार नै त्यही सेम तरिकाले नै प्र्याक्टिस गर्नुहुन्छ। खालि फरक भनेको चाहिँ एउटा विभागीय टिमबाट त्यसले रिप्रेजेन्ट गरे मात्रै हो। सो यहाँसम्म आउनु I think it's a great achievement, but अब एउटा फाइनल पुस बाँकी छ। सो रियली लुकिङ फरवर्ड भोलि टिमको लागि आफ्नो बेस्ट कन्ट्रिब्युसन गर्न सक्छु र म पनि एकदमै हङ्ग्री छु पर्फर्म गर्नको लागि र त्यो हङ्गरनेस I think भोलि ग्राउन्डमा निस्किन्छ होला।
मध्यनजर गर्दै पहिलो लिने भनेर भन्नुभएको थियो।
आएर हामीलाई अहिलेसम्म क्रिकेटलाई सहयोग गरिदिनु भएको छ। होपफुली भोलि फाइनल
मलाई यो ट्रफी बिचमा राख्दाखेरि त्यस्तै लागिरहेको थियो, युएफसी म्याचको लागि गइरहेको जस्तो भएको थियो, त्यो कुराहरू बढी याद आउँछ जस्तो लाग्छ। So that is more important.
Thank you. प्रश्नहरू सकिएका होला। आएर हामीलाई अहिलेसम्म क्रिकेटलाई सहयोग गरिदिनु भएको छ। होपफुली भोलि फाइनल
सेम त्यही हो, अब त्यो अगाडि हारेको थियो भनेर चाहिँ अहिले सोचेर केही फरक पनि पर्दैन र अगाडि जित्नु
ए अरूले बोक्नु मिल्दैन त, तिमी बोकेर।
तपाईँले जित्नै सक्दैन भनेर त्यो सोचेर खेल्ने हो भने चाहिँ अझ पनि जित्न सकिँदैन होइन। अब त्यो पछाडिको कुरा चाहिँ सोच कसैको माइन्डमा नै छैन होला मेरो विचारले चाहिँ प्लेयरहरूको होइन। अब अगाडिको गेमको लागि सोच्ने हो, हिस्ट्री भनेको सोचेर चाहिँ केही पनि हुँदैन होइन। अब अस्ति सौरभ हाने भए पनि आजको गेममा सोचेर केही फरक पर्दैन। सेम त्यही हो, अब त्यो अगाडि हारेको थियो भनेर चाहिँ अहिले सोचेर केही फरक पनि पर्दैन र अगाडि जित्नको लागि नै हो खेल्ने चाहिँ। अब एक वर्ष त गेम नै भइरहेको थिएन होइन, त्यसले त्यो टाइममा चाहिँ सबै अब आफ्नो ठाउँमा थियो, त्यही पनि अब गेम खेल्न नपाएर पनि अब सबै खेलाडीहरूमा पनि कुरा भइरहेको थियो कि अब खेल्न गेम भयो हुन्छ, गेम भयो हुन्छ भनेर। अब अहिले त्यसपछि धेरै पछि टुर्नामेन्ट भइरहेको छ नि त, अब एकदमै खुसी छौँ होइन। अब टुर्नामेन्टलाई लिएर पनि अब फाइनलमा पुगेका छौँ, हेरौँ अब फाइनलमा। अब गेम हो, गेममा कहिलेकाहीँ क्षेत्रले पनि जित्छ, कहिलेकाहीँ विभागले पनि जित्छ, त्यसले गर्दा धेरै सोच्नुपर्ने कुरा चाहिँ मलाई पनि के पनि लाग्दैन। एउटा गेम हो भनेर सोचेर चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ। अब विभागको टिमको कुरा गर्दा चाहिँ एपिएफ हेर्ने हो भनेपछि अब ब्यालेन्स टिम छ होइन। अब त्यही केसमा पुलिस पनि राम्रो थियो, अब अहिले हाम्रो चाहिँ तिनजना नभएर चाहिँ अलिकति ब्यालेन्स नमिलाए जस्तो मात्रै देखिरहेको छ होइन। अब तर भित्रबाट हेर्दाखेरि चाहिँ टिम एकजुट नै छ अहिलेसम्म।
केही प्रब्लमहरू भएको थियो फिल्डिङमा होइन, त्यो बाहेक अब सर्टेन अरू
त्यो इन्डिभिजुअल भनेर चाहिँ अब एकले पर्फर्म गर्ने अर्को नगर्ने भनेर चाहिँ हुँदैन।
मिलाउनलाई अलिकति गाह्रो पर्ला जस्तो छ भन्दै हुनुहुन्थ्यो, सल्भ भएको छ कि छैन?
अहिले
मध्यनजर गर्दै पहिलो लिने भनेर भन्नुभएको थियो।
आएर हामीलाई अहिलेसम्म क्रिकेटलाई सहयोग गरिदिनु भएको छ। होपफुली भोलि फाइनल।
मलाई यो ट्रफी बिचमा राख्दाखेरि त्यस्तै लागिरहेको थियो, युएफसी म्याचको लागि गइरहेको जस्तो।